थोकर समाजका अध्यक्ष तथा सफल युवा व्यवसायी आदरणीय मिनबहादुर तामाङज्यू, अनि आजको यस कार्यक्रमका प्रमुख अतिथि हामी तामाङ समुदायबाट पहिलो पटक गृहमन्त्री हुनुभएका पूर्व गृहमन्त्री तथा राजाराम कार्कीज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस धादिङ जिल्लाका सभापति, मलाई अति नै मनपर्ने नेता, भर्सटाइल नेता रमेश धमलाज्यू, त्यसै गरी आजको यस कार्यक्रमलाई अतिथि ग्रहण गरिरहनुभएका जननिर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष आदरणीय दाइ कमिलाल तामाङ लगायतका जतिजना मञ्चमा आसीन हुनुहुन्छ सम्पूर्ण अतिथिगण तथा आजको यस कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई स्वीकार्नुहोस् मेरो तर्फबाट नमस्ते, लस्सो फ्याफुल्ला र प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेलाई जय मसीह। वास्तवमा बोल्नुपर्ने खासै केही पनि छैन अनि खासै त्यसरी बोलिहाल्ने मलाई धेरै मन पनि थिएन, तर आज पहिलो पटक, मेरो चाहिँ पहिलो पटक हो। मेरो खासै राजनीतिक करियर त्यति धेरै लामो छैन, तर पहिलो पटक पूर्व गृहमन्त्री आदरणीय दाइ बुद्धिमान तामाङसँग अनि हाम्रो आदरणीय दाईहरू राजाराम कार्की, रमेश धमलाज्यूसँग मेरो मञ्च सेयर हुँदै गर्दाखेरि पक्कै पनि म दुई चार शब्द बोल्ने अनुमति चाहन्छु। म केही बोल्नुभन्दा अगाडि थोकर समाजलाई धन्यवाद दिन चाहन्छु। अनि आज भलिबलमा पहिलो, दोस्रो र तेस्रो हुनुभएका सम्पूर्ण खेलाडी भाइहरूलाई मेरो तर्फबाट मुरी मुरी बधाई दिन चाहन्छु र जतिजनाले फर्स्ट, सेकेन्ड, थर्ड हुनु भएको छैन तर यस कार्यक्रममा अथवा आजको यस गेममा सहभागिता जनाउनु भएको छ, तपाईँहरूलाई पनि अब आउने दिनहरूको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई भनौँ, मेरो भलिबलसँग मेरो खास नाता छ सोक्तुङ गाउँमा, किनभने 54-55 सालमा जब म 4 क्लासमा पढिरहेको थिएँ, 4-5 क्लासमा पढिरहेको थिएँ, यहाँ पहिलो पटक गाउँमा कसैले भलिबल लिएर आएको थियो अनि हाम्रो ब्याचले भलिबल खेल्न सुरु गरेका थिए। अनि हामीले वडा हुँदै हामीले गाविस स्तरसम्म हामीले भलिबल खेल्यौँ। त्यो भएर मेरो भलिबलसँग छुट्टै नाता छ। अनि थोकर समाजलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छौँ कि तपाईँहरूले फेरि यस खेललाई उजागर गर्नुभएको छ। राजनीतिक हैसियतले म त्यति धेरै बोल्ने हैसियत म पक्कै पनि राख्दिनँ, किनकि म जिम्मेवार व्यक्ति पनि होइन, तर एक सचेत नागरिक भएको हैसियतले थोरै राजनीतिक कुरा गर्न चाहन्छु अथवा राजनीतिक कुरामा थोरै कोट्याउन चाहन्छु। अनि आज हाम्रो पूर्व गृहमन्त्री दाई पनि यहाँ हुँदै गर्दा अनि नेपाली काङ्ग्रेसको माननीय र जिल्लाको सभापति हुँदै गर्दाखेरि उहाँहरूलाई थोरै के सम्झाउन चाहन्छु भने, दाइ अब सेर्तुङमा राजनीति टोइलेट बनाइदिन्छु, धारा बनाइदिन्छु, अनि यो विकासको काममा यो 50 लाखमा तिमीलाई अध्यक्ष बनाउँछु भनेर हामी राजनीति कति दिन चलाउने? अब म मेरो आदरणीय दाईहरूलाई मेरो अनुरोध छ, तपाईँहरूकै पालामा यो राजनीतिक परम्परालाई तोड्न जरुरी छ। अबको राजनीति भनेको विकासमा जोड हुनु छ, कुन समितिमा कुन अध्यक्ष राख्ने भनेर होइन। आउनुभन्दा अगाडिका कर्मचारीले जुन गलत गर्यो त्यो गलत अहिले यो गाउँका मान्छेले किन भोग्ने? अनि मेरो प्रश्न छ विशेष गरी यहाँका के अरे कर्मचारीहरूलाई, उहाँहरूले भन्नुभयो अब नपर्नु त हाम्रो के दोष? यदि नपर्ने नै हो भनेदेखि कसैको दुईटा आयो, यदि तपाईँहरूलाई कसैको तिनवटा किन आयो? उसको हाम्रो रमेश दाई यहीँ हुनुहुन्छ अनि हाम्रो अहिले हुनुहुन्न, नाम के राख्ने भन्ने कुरामा हामी निकै तछाड मछाड गरेका थियौँ। अहिले रमेश दाईले गर्दा राख्नुभयो या कसले गर्दाखेरि यो नाम रूबी भ्याली राख्नुभयो, तर जसले राख्यो राम्रै राख्नुभयो। तर दाई जति रूबी भ्यालीको नाम छ त्यति जति हुनुपर्ने हो हामीले पर्यटक हिसाबमा यो भएको छ। पक्सङभन्दा अगाडि सोमदङमा हेर्ने भने त्यहाँ पनि पुल छुदिरहेको छ, त्यो तपाईँ नै जान्नुहुन्छ मैले बोल्नुभन्दा अगाडि। रूबी भ्यालीमा मेरो चाहिँ यहाँ गाउँपालिकाका प्रमुख, उपप्रमुख र जति पनि जननिर्वाचित के अरे जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई मेरो के गुनासो हो भनेदेखि बजेट टन्नै आएको छ, तर चाहिँ के अरे गाउँ परिषदमा के अरे मैले चाहिँ पर्यटकलाई अगाडि बढाउने हैसियत के अरे हिसाबले कुनै पनि बजेट दाइ बाँडसाँड गरेको मैले देखेको छैन है। हाम्रो रूबी भ्यालीमा यदि हाम्रो जनस्तरलाई अथवा जनचेतनालाई बढाउने हो भनेदेखि हाम्रो यो ठाउँलाई बेचेर, यो ब्युटिनेसलाई अथवा यो प्राकृतिक सुन्दरलाई बेचेर हामीले धेरै गर्न सकिन्थ्यो, तर त्यो हाम्रो गाउँपालिकाको स्तरबाट हुन सकेको छैन।
जसमा चाहिँ हाम्रो पनि कमजोरी छ भने केही जनप्रतिनिधिहरूको पनि कमजोरी भएको हुन सक्छ। यसमा तपाईँहरूले विचार गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। बोल्दै गयो भने धेरै कुरा आउला, तपाईँहरूलाई फेरि धेरै झ्याउ लाग्ला, किनभने उहाँहरू धेरैजना बोल्नु बाँकी नै छ। अनि मेरो फेरि पुनः एकचोटि थोकर समाजलाई धन्यवाद दिन चाहन्छु र थोकर समाजले भलिबललाई अगाडि बढाइरहनु भएको छ, यो पक्कै पनि राम्रो हो। अब आउने दिनहरूमा भलिबललाई मात्र नभइकन केही विकासका कुराहरूमा पनि टेवा पुर्याउन सकोस्, तपाईँहरूलाई मेरो शुभकामना छ। अनि थोकर समाजले जति समाज परिवर्तनमा केही कामहरू टेवाहरू पुर्याउने जति पनि कोसिस गरिरहनु भएको छ, तपाईँहरूलाई शुभकामना छ। हामीले सक्ने र हामीले तपाईँहरूसँग जति पनि सहकार्य गर्नुपर्ने ठाउँमा हामी कहीँ पनि चुक्ने छैनौँ अनि कहीँ पनि हामी कमी कमजोरीहरू हुन दिने छैनौँ। तपाईँहरूको अब आउने भविष्य पक्कै पनि राम्रो हुन सकेको होस्। अनि मलाई यो दुई शब्द बोल्ने मलाई अवसर दिनुभएको निम्ति थोकर समाजका अध्यक्ष आदरणीय माम मिनबहादुर लगायतका सम्पूर्ण थोकर समाजका समितिका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले जति पनि यहाँ बोलेँ, मेरो कोही पनि व्यक्तिसँग मेरो रिसिपी होइन, तर मेरो मनमा लागेको कुरा मात्र बोलेको हुँ। त्यही भएर तपाईँहरूले यसलाई अनर्थ लिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु। र अब आउने सम्पूर्ण कार्यक्रमहरूको लागि तपाईँलाई फेरि शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।